कुनै पनि भूमिका नभए
तथा तपाईँले यहाँ देखिरहनु भएको छ अन्तर्क्रिया तथा भेटघाट कार्यक्रमको।
भिजिलान्टेहरूले त्यो कहिलेकाहीँ त्यो नाला काटिदिने, कहिले तपाईँको चाहिँ नाला। स्वतन्त्र नागरिक समाजले एउटा जुन कार्यक्रम गर्नुभएको छ यो एकदम।
उहाँलाई अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी पूर्व राष्ट्रिय खेलाडी सामाजिक अभियन्ता प्रसाद राई सर, उहाँलाई पनि आफ्नो अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी सामाजिक अभियन्ता हेनसेन याख्याज्यूलाई पनि आफ्नो आतिथ्यको आसन ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरेर चन्द्रकला याख्या उहाँलाई पनि आफ्नो आसनको आतिथ्यताको आसन गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। गानमा सहभागी हुनु सबैलाई म आह्वान गर्न चाहन्छु। राष्ट्रिय गान। धन्यवाद। अब कार्यक्रमलाई नै औपचारिक रूपमा जोडेर जानेछु। यसै क्रममा हामीले यो मुलुकमा परिवर्तनका लागि विभिन्न कालखण्डमा जीवन आहुति दिनुहुने वीर शहीदहरूप्रति एक मिनटको लागि हामीले सम्झिनै पर्ने हुन्छ। विभिन्न कालखण्डमा उहाँहरूले विभिन्न आजको अन्तर्क्रिया कार्यक्रम तथा भेटघाट कार्यक्रमलाई दुःख कष्ट र विभिन्न उतार चढाव र सङ्घर्ष गर्दै पाल्नुभएका हाम्रा प्रमुख अतिथि, विशेष अतिथि र अतिथिवर्गहरू लगायत सम्पूर्ण महानुभावहरूलाई स्वागत गरिदिनु हुनका लागि र आजको स्वतन्त्र नागरिक समाजको छोटो व्याख्या विश्लेषण गरिदिनु हुनका निमित्त हाम्रा सामाजिक अभियन्ता स्वतन्त्र नागरिक समाजका सल्लाहकार कृष्ण खालिङज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
यो देश रगत होइन पसिनाले भिजाउँ यो देश, श्रम रोपी लह लह फैलाउँ यो देश, श्रम रोपी लह लह फैलाउँ यो देश भन्ने मूल नाराका साथ अभियानको रूपमा सञ्चालन गर्दै आज यो सुन्दर नगरी इलामको लाकुरी चोक, इलाम चोक बजारमा आज सञ्चालन हुन गइरहेको यो स्वतन्त्र नागरिक समाज इलामको आयोजनामा आयोजित यो भेटघाट तथा अन्तर्क्रिया कार्यक्रमका अध्यक्षता ग्रहण गरिरहेका अध्यक्ष महोदय, आफ्ना अत्यन्तै व्यस्तता बावजुद पनि आम नागरिकहरूलाई जागरुक रूपमा सचेतना अभियानको रूपमा जागरण ल्याउँदै विभिन्न क्षेत्रमा अभियानको रूपमा लगिरहनुभएका धरानका उपमेयर हर्कराज साम्पाङज्यू, त्यस्तै गरेर यस कार्यक्रमका प्रमुख अतिथिज्यू, उहाँसँगै पाल्नुभएका धरानका आदरणीय अतिथिगणहरू, मञ्चमा आसीन रहनुभएका उपमहानगरपालिकाका मेयरज्यू, त्यस्तै गरेर उपमहानगरपालिकाबाट पाल्नुभएका अतिथिज्यूहरू, त्यस्तै गरेर विभिन्न उपस्थित महानुभावहरू, म समयलाई पनि मध्यनजर गर्दै धेरै कुराहरू म यहाँहरू माझमा राख्न चाहन्न, किनकि हामी वास्तवमा कति दूरदराजबाट आज मेयर साहबको श्रमपिताज्यूको महत्त्वपूर्ण विषयवस्तुहरूलाई श्रवण गर्नको लागि र आत्मसात गर्दै आफ्नो गाउँघरसम्म जानको लागि यहाँहरू पाल्नुभएको छ। सबैले नेटो काटिसकेको छ, तथापि बाध्यता छ। यो कार्यक्रमको औचित्यमाथि केही प्रश्न पारिदिन हुनको लागि भन्नुभएको छ आयोजक मित्रहरूले। त्यसो भएको हुनाले म यहाँहरू माझमा केही शब्दहरू म नागरिक समाजको बारेमा यहाँहरू माझमा राख्न चाहन्छु। वास्तवमा आज हाम्रो देश वास्तवमै भन्ने हो भने हाम्रो समाज केही न केही व्यथितिहरूले जगडिरहेको छ। हामी कुनै न कुनै हिसाबले व्यथितिभित्र विसङ्गतिभित्र फसिरहेका छौँ। त्यो दलदलबाट उक्सिनको लागि आज आम नेपाली नागरिकहरू खोजिरहेका छौँ, तथापि पनि हामी त्यो सोचे जस्तो रूपमा अगाडि बढ्न सकिरहेका छैनौँ। यो परिवेशमा आज मेयर हर्क साम्पाङज्यू जस्ता, त्यस्तै गरेर बालेन शाह लगायतका विभिन्न स्वतन्त्र नागरिकबाट उठान हुँदै आज हाम्रो समुदायमा आउनुभएका महानुभावहरूले देशलाई अग्रगतिमा लैजानको लागि हामी आम नागरिक समाजलाई गदगदाइरहनु भएको छ। यही सन्दर्भमा आदरणीय मेयर साहबले यो अभियानको रूपमा सञ्चालन गर्नुभएको छ र इलाम जिल्लामा पनि एउटा स्वतन्त्र नागरिक समाज स्थापना भएको छ, जसले हामी आम इलामे नागरिकहरूलाई समेट्दै भावनाहरूलाई एकीकृत गर्दै स्वतन्त्र नागरिकहरूलाई सुसङ्गठित गर्नको लागि एउटा अभियानको रूपमा अगाडि सारिरहेको छ। र यसमा चाहिँ विशेष गरेर निकै महत्त्वपूर्ण कार्यक्रमहरू सञ्चालन हुँदै आइरहेको हामीले हाम्रो आँखा अगाडि सामुमा रहेको छ। वास्तवमा यो समिति जब इलाममा चयन भयो त्यस पश्चात यो नेतृत्वले हामी नागरिक समाजलाई अगुवाई गर्दै अगाडि बढिरहेको छ। यस सन्दर्भमा हरेक साप्ताहिक रूपमा शनिबारको दिन विभिन्न क्षेत्रहरूमा सरसफाइ अभियानहरू, अन्तर्क्रिया कार्यक्रमहरू, वृक्षारोपण अभियानहरू, वातावरण सरसफाइका कार्यक्रमहरू, नागरिक सचेतना अभियानहरू, त्यस्तै गरेर अन्य विभिन्न सांस्कृतिक अभियानहरू सञ्चालन गर्दै गइरहेको छ। त्यस्तै गरेर सुसङ्गठित गर्नको लागि आम इलाम जिल्लाका दूरदराजसम्मका नागरिकहरूलाई जागरुक गर्दै झकझकाउँदै अगाडि बढिरहेको हाम्रो माझमा सत्य साबित छ। त्यसो भएको हुनाले आगामी दिनहरूमा अझै यो छोटो समयमा पनि यो नागरिक समाजले हामी इलामे जनताहरूको मनमुटुमा यो कार्यक्रमलाई अगाडि बढाउनको लागि मन जितिरहेको सन्दर्भमा आजको यो भेलाले निश्चय नै हामीले एउटा सुसन्देश हाम्रो गाउँ समाजमा लानेछ। हामी एउटा सन्देशको संवाहकको रूपमा हामी आफ्नो बस्ती बस्तीमा पुग्नेछ भन्ने कुरा हामीलाई लागेको छ। र आयोजकले वास्तवमा आम नागरिकहरूलाई के आह्वान गर्न चाहन्छौँ भने आज वास्तवमा हामी साँच्चैको एउटा अति जातिवादी, अति अहङ्कारवादी, अति पार्टीवादी, अति चाहिँ वादी अहङ्कारवादहरू हामीमा आइरहेको छ कि भन्ने मुलुकमा छाइरहेको यो व्यथिति र बेसङ्गतिलाई वास्तवमा हामी आम नेपालीले श्रमको माध्यमबाट हामीले हाम्रो समाजलाई वास्तवमा अवतरण गराउनुपर्छ। वास्तवमा अरू मुलुकहरूलाई हेर्ने भने विभिन्न प्रविधिले देशले सरकारले वास्तवमा कायापलट गर्छ भन्ने अपेक्षा हुन्छ, तर हाम्रो मुलुकहरूमा यो साँच्चै भन्नुपर्दा यो लामो समय 34-35 वर्षको अभियानले हेर्दाखेरि राजनीतिक परिस्थिति, देशको परिस्थिति हेर्दा वास्तवमा त्यो परिस्थितिबाट हामी समृद्ध नेपालतिर अगाडि बढ्न सक्दैनौँ भन्ने कुरा सत्य साबित भइसकेको छ। त्यसो भएको हुनाले हामी आम नागरिकहरू स्वतन्त्र रूपमा उठेर हामीले हाम्रो समाजलाई हामीले नै बदल्न सक्नुपर्छ, हामी आफै परिवर्तित हुनुपर्छ, हामीले नै हाम्रो समाजको हाम्रो देशको कायापलट गर्न सक्छौँ भन्ने वास्तवमा अहिले यो अभियानले अगाडि ल्याइरहेको छ। त्यसो हुनाले यिनै सार सन्देशहरू यहाँहरूले पुर्याउनु हुनेछ भन्ने एकदम अन्तर्हृदयदेखि अपेक्षा गर्दै आयोजकले यो कार्यक्रम गरेको म यो कार्यक्रमको औचित्यमाथि प्रश्न पार्दै फेरि पनि म प्रमुख अतिथि, विशेष अतिथि लगायत सम्पूर्ण अतिथि महानुभावहरू र सम्पूर्ण उपस्थित बुवा आमा, दाजुभाइ, दिदीबहिनीहरू सम्पूर्णलाई इनामे स्वतन्त्र नागरिकको तर्फबाट म स्वागत गर्दै आफ्नो भनाइलाई यही अन्त गर्न चाहन्छु। स्वागतम, स्वागतम, सुस्वागतम, नमस्कार, जय श्रमदान, नमस्कार।
धन्यवाद कृष्ण खालिङज्यू, उहाँले स्वागत गरेर गइसक्नु भएको छ। फेरि पनि म भूमिका नबाँधिकन अब कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। अब हामी कार्यक्रमलाई अगाडि बढाउनको निमित्त कार्यक्रम उद्घाटन गरिदिनु हुनेको निमित्त आजका प्रमुख अतिथि, विशेष अतिथि र अतिथिवर्गहरू सबैले यस कला स्वतन्त्र नागरिक समाज श्रमदाता ज्यूलाई आफ्नो छोटो शुभकामना राखिदिनु हुनेको निमित्त म विनम्रपूर्वक अनुरोध गर्न चाहन्छु। हेन्सेन याखा।
धन्यवाद कार्यक्रम चालकज्यू। आजको यो भेटघाट तथा हाम्रा धरान उपमहानगरपालिकाका हाम्रा मेयर श्री हर्कराज साम्पाङ राईज्यूसँगको भेटघाट तथा अन्तर्क्रिया कार्यक्रमका हाम्रा प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू र जति पनि उपस्थित हुनुभएका छ सम्पूर्ण अतिथिज्यूहरू र उहाँहरूभन्दा पनि विशेष हाम्रो लागि तपाईँहरू जति पनि आफ्नो समय, व्यस्त समयलाई निकालेर यहाँ उपस्थित हुनुभएको छ, तपाईँहरू सम्पूर्णमा एकमुष्ट हार्दिक अभिवादन गर्दछु। नमस्ते, सेवायो। हामी न कसैको दबाबमा बाँच्न चाहन्छौँ न प्रभावमा। हामी न कसैको दबाबमा बाँच्न चाहन्छौँ न प्रभावमा। हामी बाँच्न चाहन्छौँ आफ्नै मेहनत र पौरखमा। तर विडम्बना, हाम्रो देशमा, हाम्रो समाजमा मेहनत गर्ने, परिश्रम गर्ने, श्रम गर्ने कुनै वातावरण छैन। यसैको फलस्वरूप हाम्रो देशबाट कति भनिन्छ नि ब्रेन ड्रेन, हाम्रा बौद्धिक तथा शारीरिक श्रमदाताज्यूहरू, युवा पुस्ताहरू चाहिँ अहिले पनि औपचारिक रूपमा वैधानिक रूपमा नै उहाँहरू त्रिभुवन विश्वविद्यालयबाट, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट दैनिक 1000देखि 1500सम्म युवाहरू विदेशी हुन बाध्य हुनुहुन्छ। त्यसै गरी लगभग अन्दाजी 1देखि 10वटा लासहरू बाकसमा प्याक भएर नेपालमा भित्रिरहेको विडम्बना तपाईँ हामी सबैलाई छर्लङ्ग छ। यो सबै बेरोजगारीको कारण नै सिर्जना भएको हो, यो पनि भन्न पर्दैन। तर यो सबै बेरोजगारीहरूको अन्त्य गर्नको लागि भनिन्छ नि राजनीति हो, राजनीति मन पर्दैन हामीलाई, तर पनि राजनीति भनेको मूल नीति हो, नीतिहरूको पनि नीति हो। हामीलाई राजनीति गर्न त आउँदैन। हामीले हाम्रा मेयर साहबबाट एउटै मात्रै कुरा सिकेका छौँ, श्रम गर्नुपर्छ, श्रम गरेर हामीले देशमै रोजगारी सिर्जना गर्नुपर्छ, उद्योग धन्दाहरू खोल्नुपर्छ। यही सिचुएसनहरू, यही अवस्थामा हामीले देशलाई फर्काउनको लागि नै हामी आज यो अभियानमा जुटेका छौँ। आज संसार चाहिँ संचारले गर्दा एउटा हत्केलामा अटाउन सक्ने भएको छ। हामीले फेसबुक र टिकटकको माध्यमबाट हाम्रा खाडी मुलुकमा जति पनि युवाहरू, हाम्रा युवा श्रमिकज्यूहरू जानुभएको छ, उहाँहरूको लाइफ स्टाइल हामीले प्रत्यक्ष रूपमा देखिरहेका छौँ। पहिला पहिला हामी मेरो दाई विदेशमा हुनुहुन्छ, मेरो भाइ विदेशमा हुनुहुन्छ, यति पैसा ल्याउनुहुन्छ, उति पैसा ल्याउनुहुन्छ भनेर हामीले गर्वका साथ भन्थ्यौँ, किनभने त्यहाँको वास्तविकता हामीलाई थाहा हुँदैन थियो। अहिले आएर हेर्दाखेरि हाम्रा दाजुभाइहरू 40 डिग्रीको घाममा, खाडी मुलुकमा 40 डिग्रीको घाममा कुनै सेफ्टी बिना यसरी काम गर्नुभएको हुन्छ कि हरेक टिकटकहरूमा यो दृश्य देख्दा एकदमै मन दुख्छ। उहाँहरू खाना खाने बेलामा भेडा बाख्रा जस्तो कुट्टो टुटो छाडा मछाड गर्दै दौडिरहनु भएको हुन्छ। श्रम स्थलसम्म जानको लागि पनि त्यो जुन हुन्छ नि यातायात, त्यसमा पनि गुटुटु कुदिरहनु भएको हुन्छ र पनि कम्पनीले समयमा स्यालेरी नदिरहेको अवस्था। बिचरा उहाँहरू कम्पनीले स्यालेरी देला 1 महिना, 2 महिना, 3 महिना भनेर आफ्नो स्यालेरी आउनेलाई टोटल काउन्ट गरेर घरमा गएर अथवा पठाएर यो गर्नेछु त्यो गर्नेछु भन्नुहुन्छ, तर अन्त्यमा गएर ती कम्पनीहरूले अनेक बहानाहरू देखाएर हातमा लाग्ने किरो बनाइदिएपछि हाम्रा युवाहरू विदेशको ठाउँमा अर्ध पागल भएर हिँडिरहेको दृश्य देख्दा तपाईँ हामी जो कोहीको पनि मन पोलिरहेको हुन्छ। यही दृश्यलाई चाहिँ हामीले समाधान गर्न, हाम्रा युवाहरूलाई फर्काउन र देशमा श्रमको सिर्जना गर्नको लागि नै आज हाम्रा श्रम पिताज्यूले यो अभियानको सुरुवात गर्नुभएको छ र मलाई आशा छ तपाईँहरूले यो अभियानमा पूर्ण रूपमा साथ दिनु हुने नै छ। किनभने हामीले विदेशमा गएर नेपालीले गर्ने भनेको 3D danger, difficult र डेन्जरस काम हो। त्यो काम गर्नका साथै हामीले श्रम चाहिँ हाम्रो श्रम यहीँ लगानी गऱ्यौँ भने हाम्रो देश अवश्य पनि समृद्धिमा जान्छ। म त्यति भाषण गर्ने मान्छे त होइन, भन्दा भन्दै पनि निकै बोलेँ। अब चाहिँ म मेरो भाषण भन्नु कि के भन्नु, मेरो आफ्नो विचार, आफूलाई लागेको कुराहरू अन्त्य गर्नेतर्फ लाग्दैछु र यो भन्दै अन्त गर्दैछु कि मैले तपाईँहरूलाई एउटा अनुरोध गर्दैछु, हामी सँगै हुनुहुन्छ, हामी सँगै हुनुहुन्छ श्रम संस्कृतिका पिता, हामी सँगै हुनुहुन्छ श्रम संस्कृतिका पिता। आउनुहोस् सबै मिली सिकौँ हामी श्रमको मूल्य उहाँसित। उहाँ भन्नुहुन्छ, हाम्रा श्रम पिता भन्नुहुन्छ, एकअर्कालाई गाली मात्र गर्नुहुन्न खाली। उहाँ भन्नुहुन्छ, एकअर्कालाई गाली मात्र गर्नुहुन्न खाली, श्रम गरी देशभरि फुलाउनु छ समृद्धिको बाली। हामी फुलाउने होइन त समृद्धिको बाली? भन्नुहोस् त, फुलाउने होइन हो? हामी समृद्धिको बाली फुलाउनलाई नै जुटिरहेका छौँ। अब हामी उन्नतले मुहर पोत्छौँ, लगाउनेछौँ खुसीहरूको लाली। उन्नतले मुहर पोती लगाउनेछौँ खुसीहरूको लाली। आउनुहोस् अब अघि बढौँ बाट र व्यवधानहरूको पर्खाललाई ढाली, सबै मिली सफा गरौँ भ्रष्टाचारको नाली। हस्त, धन्यवाद। जय देश, जय सचेतना, जय श्रमदान।
धन्यवाद। स्रोत छ, साधन छ, श्रम छैन। स्रोत छ, साधन छ, श्रम छैन, कसरी बन्छ देश? जानु पर्दैन विदेश भन्ने गरी उहाँले त्यो दृष्टिकोणबाट कुराकानी गरेर कुरा राखेर गइसक्नु भएको छ। अब फेरि पनि मैले कुनै पनि भूमिका नबाँधिकन म छोटोमा आफ्नो समिर तामाङज्यूलाई म आफ्नो छोटो भनाइहरू, छोटो शुभकामना मन्तव्य राखिदिनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
आज यो जय श्रमदान भन्ने एउटा शब्द अत्यन्तै नेपालमा अहिले प्रख्यात पनि भइरहेको छ, तपाईँहरूले हामीले सुनिरहेका छौँ। यो के छ त यो श्रमदान श्रमदान भनेर अहिले नेपाल अधिराज्यभरि यो कुराहरू हामी विभिन्न सामाजिक सञ्जालमा हेरिरहेका छौँ र यसका मेन श्रेय चाहिँ हाम्रा धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङज्यूले यो विषयमा धेरै कुराहरू तपाईँहरूलाई बताउनुहुनेछ। र आज विशेष गरेर यो देश बनाउनु पर्छ, यो देश तपाईँ हामी सबैजना मिलेर बनाउन सक्छौँ भन्ने दृढ सङ्कल्पका साथ तपाईँहरू हामी एक हुनुपर्छ भन्ने आज उद्देश्यका साथ आज हाम्रो माझमा हुनुहुन्छ धरान उपमहानगरपालिकाबाट पाल्नुभएका श्रम संस्कृतिका पिता मेयर हर्क साम्पाङज्यू र उहाँले विशिष्ट विशेष विशिष्ट कुराहरू तपाईँहरूलाई बताउनुहुनेछ र म अलिकति तपाईँहरूलाई थोरै फरक विषयमा म पनि तपाईँहरूलाई बताउनेछु। म तपाईँलाई भन्न चाहन्छु, यो देश कसले बनाउँछ त भनेर चाहिँ तपाईँ हामीले हरेक नागरिकले प्रश्न गर्नुपर्छ। आज हामी सुन्ने गर्छौँ यो देशमा ठुला ठुला नेताहरू आए, कोहीले हङकङ बनाउने, कोही सिङ्गापुर बनाउने, है कसैले तपाईँको चाहिँ अमेरिका बनाउनेसम्म पनि आए, तर आज देश बनाउने चाहिँ आज कोही नभएर त्यो तपाईँ र हामी हौँ भन्ने एउटा चेतनालाई आज उजागर गर्दै आज हामी यस इलामको यस बजारमा आज आइपुगेका छौँ। र म भन्न चाहन्छु, यो देश आज यति धेरै स्रोत साधन, यति धेरै प्रकृति सम्पदाले भरिपूर्ण भएर तापनि किन यो देश बन्न सकेन भन्ने कुरामा चाहिँ म अलिकति तपाईँहरूलाई थोरै भन्न चाहन्छु। वास्तवमा के छ भने यो देश अत्यन्तै समृद्धि र आज सुखी देश बन्ने देश थियो, तर यो देशमा जति पनि नेतृत्वहरू आए ती नेतृत्वहरूले आज यो देशलाई बनाउने होइन, आफू बन्ने मात्रै लागे। आज यो देश अन्य अन्य देशमा हामी हेर्छौँ, झुपडीमा बसेर देशको महल बनाउँछ, देशलाई आज महान बनाउँछ, तर हाम्रो देशमा महलमा बसेर आज देशलाई झुपडीमा राख्ने काम गरिरहेको छ। आज यो कामहरू कसले गरिरहेको छ त भन्दाखेरि आज हामीले ठुला ठुला नेताहरूलाई, ठुला ठुला पार्टीहरूलाई दोष्ने गर्छौँ, तर त्यो कदापि होइन। यो चाहिँ हामी तपाईँ आफै हौँ, किनभने उहाँहरूलाई त्यहाँसम्म पुर्याउने सबै तपाईँ हामी नै हौँ र हामीले नै गरेका हौँ। किनभने हामीले असल नेतृत्व चुन्न नसक्नु तपाईँ हाम्रो नै भुल हो। त्यस कारणले गर्दा अब भने हामी यसो गर्नु हुँदैन र अब हामी तपाईँहरू जनता नै सचिनुपर्छ, जनतामा चेतना ल्याउनुपर्छ भनेर चाहिँ हामी यसरी अहिले पूर्व मेची महाकाली सबै ठाउँमा चाहिँ यसरी यो जागरण अभियान लिएर आइरहेका छौँ। तथा तपाईँले यहाँ देखिरहनु भएको छ अन्तर्क्रिया तथा भेटघाट कार्यक्रमको मूल उद्देश्य पनि यही छ। र म तपाईँहरूलाई भन्न चाहन्छु, यो देशमा अचम्म खालको नियमहरू कानुनहरू छन्। अब यो नियम कानुनहरूलाई परिमार्जित गर्नुपर्छ, परिवर्तन गर्नुपर्छ भनेर पनि हामी लागिरहेका छौँ। त्यसको लागि इलाम तयारी हुनुहुन्छ? तयारी हुनुहुन्छ कि हुनुहुन्न? पक्कै पनि तयारी हुनुहुन्छ तपाईँहरूले। गत सालको यहाँ उपनिर्वाचनले पनि देखाएको छ। हाम्रो यहाँ सामुमा हुनुहुन्छ हाम्रो स्वतन्त्र उम्मेदवार डकेन्द्र सिंह थेगिमज्यू। आज उहाँहरूलाई जुन मत दिइरहेका छन् ती परिवर्तन मतले पनि जनाइरहेका छन् कि हामी तयारी अवस्थामा छौँ, अब हामी अझ तयारी गर्नेछौँ भनेर लागिरहेका छौँ। र अब म तपाईँहरूलाई भन्न चाहन्छु, यो देश विकास हुन नदिनुमा दुई चारवटा कारण मात्रै बताउन चाहन्छु। समयको पाबन्दी, म धेरै कुराहरू मेरो कुरालाई लम्ब्याउन पनि चाहन्न, तर फ्याक्ट कुरा भने म दुई चारवटा कुराहरू तपाईँलाई बताउनेछु। पहिलो नम्बर वानमा यो देशलाई विकास गर्न किन पनि चाहँदैन भनेदेखि यहाँका यो देशलाई अब तपाईँ हामीले लाग्न सक्छ यो देश सधैँभरि रहिरहन्छ, सधैँभरि रहन्छ भन्ने लाग्न सक्छ, तर यो देश सधैँभरि रहन्छ भन्ने कुनै ग्यारेन्टी रहँदैन। यो देशको आर्थिक, यो देशको नागरिक जबसम्म यहाँनिर सचेत रहँदैन, यो देशको आर्थिक उन्नति प्रगति हुँदैन, त्यो देश नरहन सक्छ। त्यस कारणले गर्दा यो देशलाई बिस्तारै बिस्तारै परनिर्भरता बनाउँदै बनाउँदै यहाँका विशेष गरेर यहाँका रैथाने नागरिकहरू, नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई यो देशबाट अन्यत्र देश तपाईँको जान बाध्य बनाएर यो देशलाई अब फेरि पनि अन्य देशमा गाभ्ने समेतको एउटा षड्यन्त्र भइरहेको छ। यो तपाईँलाई म यसै मञ्चबाट पनि भन्न चाहन्छु। त्यो कसरी हुँदैछ र कसरी यो बनाउन सम्भव छ भन्ने कुराहरू तपाईँहरूले बुझ्न सक्नुहुन्छ। आज यो देशमा तपाईँलाई म एउटा सानो उदाहरण मात्रै बताउन चाहन्छु। आज युकेमा रहेका हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू, जस्तै युके भन्ने देश छ, तपाईँले सुन्नु भएको छ, त्यो देशलाई आपत्ति हुँदैन कि उसको नागरिकले अर्को देशको नागरिकता लिएको छ कि छैन, त्योसँग सरोकार भएन। तर यो देशमा यस्तो खालको नियम बनाएको छ, कानुन बनाएको छ कि आज यो देशमा न रोजगार छ, यहाँ न तपाईँको चाहिँ सुशासन छ, अनि देशमा भएका नागरिकहरूलाई आज फ्रस्ट्रेट बनाएर, यो देशका नागरिकलाई निराशा बनाएर अर्काको देशमा हामी जान बाध्य बनाएको छ। अनि हामी त्यहाँ केही सेवा सुविधा राम्रो होला भनेर त्यहाँ केही हामीले पिआर मात्रै लियो भने त्यहाँको केही नागरिकता लिने बित्तिकै यो देशको नागरिक खारेज गर्ने अधिकार गरिरहेको छ यो देशको कानुनले। अब तपाईँहरूलाई लाग्न सक्छ यो साधारण होला भन्ने होला, तर मैले आज यो मञ्चबाट किन पनि भनिरहेको छु नि, यो गम्भीर विषय अब तपाईँ हामीले उठान गर्नुपर्ने बेला आएको छ। आज हाम्रो यहाँ भुपु गोर्खा मामाहरू, हाम्रो चाहिँ भुपु गोर्खा सैनिकहरूलाई हेर्न चाहन्छु म। उहाँहरूले आज भटाभट आफ्नो देशको नागरिकता त्याग्न बाध्य बनाइएको छ र आफ्नो यहाँ भएका पुर्खौली सम्पत्तिहरू बेचेर आज युकेमा घरहरू किन्नुपर्ने बाध्य बनाइरहेको छ। अमेरिकामा जाने भने अमेरिकामा नेपाली दाजुभाइ दिदीबहिनी त्यस्तै भइरहेछ, क्यानाडामा जाने त्यस्तै छ, अस्ट्रेलियामा पनि त्यही छ। भन्नु खोजेको हरेक वर्ष यहाँनिर तथ्याङ्कले के बताइरहेको छ भने 2.5 लाखभन्दा बेसी नेपाली नागरिकले चाहिँ यो देशको नागरिक त्यागिरहेका छन्। अब यसो गर्दै जाने हो भने यो देश रहन्छ रहँदैन भन्ने तपाईँ हामीले सोच्ने बेला आएको छ। त्यस कारणले पनि म के भन्न चाहन्छु भने अब तपाईँ हामीले यो विषयलाई गम्भीर रूपमा लिएर यो विषयमा चाहिँ अब हामीले छलफल गर्नुपर्ने बेला भएको छ, सोच्ने बेला भएको छ। र यो देशका आज नेतृत्व गर्ने राजनीतिक दलहरूले यो विषयमा किन बोल्दैन, यो पनि तपाईँ हामीले बुझ्न आवश्यक छ। र यो विषयमा तपाईँहरूले सबैलाई गम्भीर भएर सोच्नका लागि पनि म तपाईँहरूलाई अनुरोध गर्दै, अब धेरै कुराहरू मैले भन्नुभन्दा नि अब तपाईँले हाम्रा श्रमपिताबाट धेरै कुराहरू सुन्नुहुनेछ र यति भन्दै मेरो छोटो मन्तव्य यहीँ राख्न चाहन्छु। हस्त, धन्यवाद, नमस्कार, जय देश।
अस्तित्वमाथि खेलबाड गर्दै गर्छ भने तिनका विषयमा हामीले बुलन्द रूपमा आवाज उठाइनुपर्छ। हाम्रो सीमाहरू बेचिएको छ, मिचिएको छ, थिचिएको छ अनि विभिन्न खालको चाहिँ विकृतिहरू ल्याइएको छ, त्यसको निर्मूल गर्नुपर्छ भन्ने कुरा उहाँले राख्दै उहाँ छोटो शुभकामना मन्तव्य दिएर गइसक्नु भएको छ। अब कार्यक्रमलाई म कति पनि भूमिका नबाँधिकन यस पछाडिको कार्यक्रम सम्मान कार्यक्रम रहेको छ। का साथीहरू आफ्नो कला प्रदर्शन गरिदिनका लागि तयारी अवस्थामा रहिदिनु होला। हामी यो पछाडि र यसै क्रममा म छोटो शुभकामना मन्तव्य दिनका लागि अथवा गरिदिन हुनका लागि म हाम्रा स्वतन्त्र सामाजिक अभियन्ता डकेन्द्र सिंह थेग्युङलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद। आदरणीय जनसमुदायहरू, तपाईँ हामीले बारम्बार चर्चामा देखिराखिएको हाम्रा धरान उपमहानगरपालिकाका मेयर तथा श्रम संस्कृतिका प्रतिपादक श्रम पिता मेयर हर्क राज साम्पाङज्यूलाई आज हामीले यो इलाम जिल्लाको सदरमुकाम यो सुन्दर रमणीय इलाम बजारमा हामीले यहाँ प्रत्यक्ष रूपमा बोलाएर हामीलाई स्वागत सम्मान पनि गरिराखेका छौँ। र उहाँ वास्तवमा के हुनुहुन्छ भन्ने कुरा योभन्दा अगाडि मैले नै तयार गरेको यो सम्मान पत्रले मेयर हर्क राज साम्पाङज्यूको प्रशस्ति गाइएको छ। उहाँ कस्तो व्यक्तित्व हुनुहुन्छ भन्ने कुरा त्यहाँ स्पष्ट रूपमा आउनुभएको छ, ल्याइएको छ। वास्तवमा खोटाङ जिल्लाको केपिलासगढी भन्ने ठाउँको एउटा सानो खाताङ्चा भन्ने गाउँमा जन्मनु भएर धरान बस्दै आउनुभएका मेयर हर्कराज साम्पाङ आज हामी सारा सम्पूर्ण नेपालीको एउटा उदाहरणीय व्यक्तित्व हुनुभएको छ। उहाँ 2079 सालमा स्वतन्त्रको तर्फबाट धरान उपमहानगरपालिकाबाट उठ्नु भएको थियो। त्यहाँ न्यायप्रेमी, विकासप्रेमी, सारा श्रमजीवी, श्रमप्रेमी सचेत नागरिकहरूले अत्यधिक बहुमतले उहाँ विजयी गराइयो र विजयी गराएपछि उहाँले आफ्नो जिम्मेवारी सम्हाल्ने क्रममा उहाँले आफ्नो जिम्मेवारी सम्हालेको छोटो समयमै वर्ल्ड बुक्स अफ रेकर्ड्समा उहाँको नाम दर्ज गर्न सफल हुनुभयो। यो भनेको अत्यन्तै दुर्लभ कुरा हो। यो पृथ्वीमा हामी 8 अरब मान्छे अहिले भइसकेका छौँ। 8 अरब मान्छेमा एउटा mayor world books of record, जहाँनिर जस जसको नाम उल्लेख गरिँदैन, त्यहाँ समेटिँदैन, त्यो काम उहाँले गर्नुभएको छ। त्यस्तो व्यक्तित्व बन्नुभएको छ। त्यसले गर्दाखेरि उहाँ केवल धरानवासी जनताको मात्रै नभएर उहाँ सिङ्गो नेपालीहरूको एउटा हाम्रो मङ्गेना चोलुङ भन्छ हाम्रो नुन्दुमी भाषामा, हाम्रो शिर उच्च ठाडो पार्ने सगरमाथाको शिर जस्तो उहाँ बन्नुभएको छ। तर उहाँले जुन बेला आफ्नो उम्मेदवारी दर्ता दिन गर्नुभयो र जब जुन बेला उहाँ धरानबाट उठ्दै हुनुहुन्थ्यो, धरानवासी जनताका सरोकारका विषयहरू, धरानवासी जनताका मुद्दा सुरुदेखि नै उठाएर आन्दोलन गरिरहनु भयो। तपाईँ हामीले अहिले पनि उहाँको भिडियो देख्छौँ, एउटा यसो हातै माइक लिएर धरानवासी जनताहरूका चाहिँ मुद्दाहरू, धरानवासी जनताका समस्याहरू, धरानवासी जनताका आवाजहरू उठाएर उहाँ कुदिरहेको हुनुहुन्थ्यो। कतिपय ठाउँमा चाहिँ डिस्टर्ब नहोस् भनेर चाहिँ प्रहरीहरूले पनि यसो समातेर अथवा ठेलठाल गरेर त्यहाँबाट हटाउँदै गरेको पनि देखिन्थ्यो। र सुरुदेखि नै कहिले बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानका समस्याहरू, कहिले चाहिँ प्रशासनले गरिने, प्रशासनद्वारा हुने अनियमितताहरू, कहिले व्यतिथिहरू, कहिले भ्रष्टाचारका कुराहरू, कहिले आवाजविहीनका आवाजहरू उठाएर आज यो चर्चाको शिखरमा हुनुहुन्छ र जनताको प्रिय हुनुहुन्छ। तर दुःखको कुरो, उहाँ जस्तो एउटा व्यक्तित्व जसले आज श्रम संस्कृति पार्क निर्माण गर्नुभयो। म छक्कै परेँ एक दिन त्यो श्रम संस्कृति पार्कबाट उठेको रकम त्यो एउटा चाहिँ पर्यटन केन्द्र जस्तो भएको छ, एकै दिनमा 2,84,000 रुपियाँ जम्मा पैसा भएको थियो। र औसतमा हरदममा त्यो संस्कृति पार्क भिजिट गर्न आउने मान्छेहरूले एउटा महसुल बुझाएको, थोरै महसुल बुझाएछ, एक महिनामा 20 लाख रुपियाँ सरदरमा पैसा उठ्छ। आज नेपालको कुन कुन चाहिँ प्रतिनिधिहरूले सङ्घीयदेखि लिएर तपाईँको चाहिँ स्थानीय प्रदेशका प्रतिनिधिहरूले यो काम गर्नुभएको छ, त्यस्तो गर्नुभएको छ, त्यस्तो काम उहाँबाट सम्पन्न भएको छ। कोका खानेपानी योजना सर्दु खर्दु खोलाहरूबाट हुँदै अन्य खोलाहरूबाट मिसाएर अहिले दैनिक 1 करोड 50 लाख लिटर पानी धरानलाई पुर्याइरहनु भएको छ। एउटा काकाकुल जस्तो पानी खान नपाएर, लुगा धुन नपाएर, नुहाउन नपाएर, सुगर सफाइ गर्न नपाएर जनताहरू चाहिँ एउटा काकाकुल चरा जस्तो भएर बसेका थिए। अहिले 1 करोड 50 लाखको दैनिक त्यो पानी त्यहाँबाट हुन्छ, त्यहाँबाट चाहिँ परिपूर्ति भइराखेको छ। यसको अर्थ त्यसलाई चाहिँ पैसामा कन्भर्ट गर्ने हो भने उहाँले कति धेरै काम गर्नुभएको छ। तर यति राम्रो काम गर्दा गर्दै, जनताको लागि यस्तो राम्रो काम गर्दा गर्दै कहिले तपाईँ भिडियोमा देख्नुहुन्छ उहाँ रुँदै हिँड्नु भएको छ। उहाँ किन रुनुहुन्छ? जनताको लागि काम गर्दा, देश र माटोको लागि काम गर्दा, यहाँ चाहिँ देश बनाउँ राष्ट्र उठाउँ भनेर काम गर्दा पार्टीका केही मान्छे झोले भिजिलान्तेहरूदेखि लिएर त्यहाँका स्थानीय चाहिँ जहाँ चाहिँ भिजिलान्तेहरूले त्यो कहिलेकाहीँ त्यो नाला काटिदिने, कहिले तपाईँको चाहिँ नालामा के अरे जङ्गलमा आगो लगाएर डढाइदिने जस्ता खराब कामहरू गरिराखेको र पार्टीका झोलेहरूद्वारा र पार्टीहरूले उहाँको खुट्टा तान्ने काम गरिरहेको यो दुःखद अवस्था छ। त्यसो हुनाले कहिलेकाहीँ मलाई कस्तो लाग्छ भने, मैले इतिहासको पनि विद्यार्थी हुँ, मैले इतिहास पढ्दाखेरि यो देशका यो के अरे शक्तिको श्राप परेको देश हो भनेर मैले पढेको छु। साँच्चीकै यहाँ काम गर्ने मान्छेले कहिले पनि राम्रोसँग काम गर्न नपाउने, उसले दुःख पाइरहने जस्ता कामहरू उहाँ मात्र होइन, तपाईँको काठमाडौँ महानगरपालिकाको मेयरको बारेमा पनि तपाईँले बुझ्न सक्नुहुन्छ। आज उहाँलाई कति दुःख गरिरहेछ, काठमाडौँलाई कस्तो विश्वकै एउटा सुन्दर सहरको रूपमा चाहिँ अगाडि बढाउन उहाँ काम गरिरहनु भएको छ, बढिरहनु भएको छ, तर त्यहाँ चाहिँ पार्टीका नेताहरूले उनको चाहिँ खुट्टा तानिराखेको अवस्था छ। त्यसो हुनाले यो अब हामीले के बुझ्नुपर्छ भने उहाँ जस्तो एउटा देशभक्त, उहाँ देशको सपुत, उहाँ देशप्रेमी, जसले यहाँका सारा जनताहरूको, धरानवासीको मात्र नभएर सारा नेपाली जनताहरूको लागि एउटा नमुनाको रूपमा बन्ने उहाँ मेयरलाई हामीले कदर गर्नुपर्छ, उहाँलाई सम्मान गर्नुपर्छ। र उहाँले जुन एउटा संस्कार, श्रम संस्कृतिको संस्कार उहाँले थालनी गर्नुभएको छ, त्यो अनुकरणीय छ र त्यसलाई अनुकरण गर्नुपर्छ भन्ने म तपाईँलाई आग्रह गर्दछु। र आज यो देशका 756 नगरपालिका गाउँपालिकाहरू छन्। 756 नगरपालिका गाउँपालिकाका हरेक मेयरहरूले यस किसिमको काम गरेको हाम्रो देश 10 वर्षमा नभनौँ 5 वर्षमै कायापलट हुन्छ। यो कुरा यो बुझ्नुपर्छ। यो देशका चाहिँ भ्रष्ट, राष्ट्रघाती, जनविरोधी राज्य सत्तामा रहेका नेताहरूले यो कुरा बुझ्नुपर्छ र उहाँ जस्ता हर्क जस्ता, बालेन जस्ता र हाम्रो पश्चिमका एकजना धनगढीका मेयर हुनुहुन्छ उहाँ जस्ता हमाल, गोपी हमाल जस्ता चाहिँ जनप्रतिनिधिहरूको सम्मान गर्नुपर्छ। र त्यसैले हामीले पनि अब यो सारा व्यक्तिहरूको विरुद्ध एउटा यो जुन किसिमको एउटा राज्य सत्ता छ, यो पहिचान विरोधी, के अरे राष्ट्रघाती, जनविरोधी, भ्रष्टाचारी, घुसखोरी, कमिसनखोर, गुन्डागर्दी, भ्रष्ट दलालहरूको विरुद्धमा हामीले पनि एउटा राजनीतिक पार्टी निर्माण गर्ने एउटा अभियानमा छौँ। र यो एउटा अहिले हामीले संयुक्त पहिचानवादी मोर्चा भन्ने एउटा स्वतन्त्र एउटा राजनीतिक सङ्गठन जस्तो बनाएका छौँ। हामीले यो जिल्ला जिल्लामा हामीले समितिहरू पनि गठन गरिराखेका छौँ। यो भनेको एउटा देशभक्त, पहिचान पक्षधर, प्रकृति प्रेमी, संस्कृति प्रेमी र सभ्यता प्रेमी सम्पूर्ण आम यो देशका सबै जात, वर्ग, वर्ण, धर्म को चाहिँ बहुसांस्कृतिक, बहुधार्मिक र बहुभाषी, बहुजातीय यो मुलुकमा यो सबैको पहिचानलाई उठाउनको निमित्त, सबैको सम्मान, व्यक्ति सम्मान गर्नको निमित्त हामी एउटा त्यस्तो एउटा सङ्गठनको निर्माण गरेर भोलिको दिनमा हामी एउटा राजनीतिक पार्टी निर्माण गर्ने पनि खोजिराखेका छौँ। र हाम्रो मेयर साहबको कहिलेकाहीँ उहाँको चाहिँ फेसबुक सञ्जालमा आउँछ, उहाँ पनि पार्टी निर्माण गर्दै हुनुहुन्छ र पार्टी निर्माण गर्दाखेरि उहाँ चाहिँ झन्डा नबनाउनु हुने, किनभने झन्डा बनाउँदा धेरै कपडा लाग्छ र त्यो कपडाले बरु दुखी गरिबहरूलाई चाहिँ दिने, लगाउनको लागि दिने भन्नुहुन्छ। उहाँलाई म विशेष के आग्रह गर्न चाहन्छु भने गत चुनावमा उहाँले मलाई सहयोग गर्नुभएको थियो। यो इलाममा करिब करिब 10 दिन जति उहाँले मलाई सहयोग गर्नुभयो। यो इलाममा त हामीले धुलो नै उडाएका थियौँ, तर छोटो समयमा पनि 10 दिनको दौरानमा हामीले 12,000 मत प्राप्त गर्न सकेको थियौँ र 10 दिन मात्रै प्रचार गर्दा पनि एक दिन बराबर 1200 मतले हामीले प्राप्त गर्न सक्यौँ। तर अब हामी पार्टी निर्माण गर्नतिर हामी लाग्यौँ भने, पार्टी निर्माण गऱ्यौँ भने निश्चय पनि उहाँसँग हामी एउटा पार्टी निर्माण गर्ने पनि मैले सोच बनाएको छु। र उहाँले झन्डा निर्माण गर्नुभयो भएको छ भने हामीले निर्माण गर्दाको पार्टीको झन्डा मुनि बसेर भए पनि उहाँलाई चाहिँ एउटा पार्टीमा सँगै हिँड्नको निमित्त म अनुरोध गर्दछु। र यो देशमा जुन किसिमको अहिले एउटा एकल जाति राज्य सत्ता, भ्रष्टाचार, घुसखोरी, कमिसन तन्त्र जुन छ, जुन किसिमको चाहिँ अहिले बेरोजगारी समस्या छ, जुन किसिमको एउटा व्यथिति छ र यहाँ चाहिँ कुशासन छ, त्यसको विरुद्धमा एउटा बलियो शक्ति निर्माण गरेर जाने हाम्रो सोच छ। त्यसमा म उहाँलाई पनि त्यसमा आबद्ध हुन र हामी एक भएर जानको निमित्त अनुरोध गर्दै आगामी दिनमा उहाँले चाल्नुभएका कदमहरू, उहाँले सार्नुभएका विचारहरूले एउटा सफलता हासिल गर्न सकोस्। यसरी नै एउटा श्रम संस्कृतिको एउटा जुन एउटा संस्कार बसाउनु भएको छ, त्यो हामी सबै नेपालीले यदि अपनाउन सक्यौँ, त्यसलाई अनुकरण गर्न सक्यौँ भने पक्कै पनि यो देश छोटो समयमा समृद्ध बन्न सक्छ। र जुन किसिमले उहाँको खुट्टा तान्नुको निमित्त यो पार्टीहरू लागेका छन्, त्यसका उहाँको खुट्टा तान्ने पार्टीहरूको चाहिँ विरुद्धमा हामी सचेत हौँ र तिनीहरूलाई हामी अम्लो ठड्याउँ र खबरदारी गर्दै हामी उहाँको सहयोग, साथ, समर्थन गर्दै उहाँको आगामी दिनहरूमा अझ यो मुलुकलाई बनाउने, यो जनताको लागि काम गर्ने उत्साह र जोस जाँगर बढ्न सकोस् भन्दै आज यो स्वतन्त्र नागरिक समाजले एउटा जुन कार्यक्रम गर्नुभएको छ, यो एकदमै प्रशंसनीय र सराहनीय छ। यसले उहाँको बारेमा र यो स्वतन्त्र नागरिक समाजले चाहेको कुरा के उद्देश्य थियो भन्ने कुरा छर्लङ्ग पार्न सकेको छ। र यो आज भिडियो अथवा यो लाइभमा संसारभरि गइराखेको छ र यसरी नै यो सन्देश जाने किसिमले अरू कार्यक्रमहरू पनि यस्ता उपलब्धिमूलक कार्यक्रमहरू यस स्वतन्त्र नागरिक समाजले गर्न सकोस् भन्ने शुभकामना व्यक्त गर्दै मेरो छोटो भनाइ यहीँ शेष गर्दछु। धन्यवाद। सेवारो।
धन्यवाद।